प्रश्न सोध्ने चाहिँ हाम्रो अधिकार हो, त्यसको जवाफ चाहिँ प्रधानमन्त्रीजीले दिनुपर्दछ। यो जनताका प्रतिको पनि उत्तरदायित्व हो र हाम्रो नियमावली र विधिको पनि प्रावधान हो भनेर सभामुखलाई हामीले जानकारी दिएकै थियौँ। र पछि चाहिँ प्रधानमन्त्रीले बोलिसकेपछि हामीले प्रश्न सोध्नका लागि चाहिँ हात उठायौँ, तर उहाँले चाहिँ प्रश्न सोध्न दिनु भएन। नदिइसकेपछि हाम्रो चाहिँ यो नियमावलीले दिएको जुन प्रावधान छ त्यो प्रावधानको कार्यान्वयन गर्ने दायित्व सभामुखको हो। झनै सभामुखले सदस्यहरूको चाहिँ अधिकारबाट पनि सदस्यहरूलाई वञ्चित गर्नुभयो र नियमावली अन्तर्गत र विधि अन्तर्गत पनि हाउस सञ्चालन भएन र सम्माननीय सभामुखले जो सम्मानित रूपमा सदनलाई संयोजन गरेर लानुपर्ने हो त्यो लान चाहनु भएन भन्ने उहाँको चाहिँ नि उहाँका प्रति चाहिँ हाम्रो आरोप थियो। र उहाँले हाउस अगाडि बढाउन खोज्दाखेरि हामीले चाहिँ वेलमा चाहिँ उभिएर चाहिँ उहाँको खिलाफमा नारा लगायौँ र सभामुखजीले चाहिँ यो नियमावली अन्तर्गत र विधि अन्तर्गतै हाउस चलाउनु पर्दछ र सदस्यहरूको जुन अधिकार हो त्यो अधिकारबाट सदस्यलाई वञ्चित गर्न पाइँदैन, किनकि सदन भन्ने बित्तिकै सभामुख, सदस्य र सरकार पनि हो। सरकारले आफ्ना मात्रै एक्लै धारणा राख्ने होइन, त्यहाँ सदस्यहरूको पनि धारणा सुन्नुपर्दछ र जनताको चाहिँ भावनालाई सदस्यहरूले नै मुखरित गर्ने हो भनेर हामीले उठायौँ। र अहिले पनि हाम्रो संसदीय दलमा त्यही कुराहरू चाहिँ हामीले साथीहरूलाई जानकारी पनि गरायौँ र हाम्रो पार्टी चाहिँ नि यो संसदीय अभ्यासका प्रति पूर्ण चाहिँ नि प्रतिबद्ध रहेको छ र सभामुखले चाहिँ नि सदनको गरिमालाई चाहिँ नि बचाउनु पनि पर्दछ र सभामुखले साझा भूमिका पनि निर्वाह गर्नुपर्दछ र सभामुख भनेको साझा व्यक्तित्व हो, सम्मानित व्यक्तित्व एउटा संस्था पनि हो र सरकारले त्यसको प्रश्नको उत्तर दिनै पर्दछ र मन्त्रीहरूले चाहिँ उत्तर दिन नचाहे तापनि सभामुखले उत्तर दिने, प्रश्न सोध्ने अवसर चाहिँ को लागि वातावरण गराउनु पर्दछ भन्ने हाम्रो धारणा हो। र अरू विषयमा पनि विभिन्न मुद्दामा नेपाली काङ्ग्रेसले सदनमा चाहिँ मुखरित भएर आफ्नो धारणा राख्ने, छिटै नै चाहिँ हामीले विषयगत समितिहरू बनाउने र एउटा विज्ञको चाहिँ नि समूह बनाएर पनि अब हाम्रो संसदीय दललाई र सभासदहरूलाई पनि विज्ञ परामर्श उपलब्ध गराएर मन्त्रीहरूलाई प्रश्न सोध्ने, जरुरी सार्वजनिक महत्त्वका प्रस्तावहरू राख्ने, समसामयिक विषयहरूमा त्यस्तै अन्य ध्यानाकर्षण प्रस्ताव, सङ्कल्प प्रस्तावहरू राखेर चाहिँ अगाडि बढ्ने र सरकारले ल्याएका विधेयकहरूलाई पनि हामीले त्यसलाई चाहिँ एकदमै सरकारले कतिपय सम्बन्धित चाहिने पक्षहरूसँग व्यापक छलफल नगरिकनै हतारमा चाहिने विधेयकहरूको तर्जुमा गरिरहेका छ र ती विधेयकहरूलाई सदनमा ल्याउने कोसिस पनि गर्छ नै। ती विधेयकहरू उप पनि गम्भीरतापूर्वक चाहिँ हामीले अध्ययन गरेर त्यसलाई परिष्कृति पनि गराउने र त्यो चाहिँ मुलुकको संविधान अनुकूल र आम जनताले चाहेको जस्तो र सबैलाई चाहिँ हित हुने खालका कानुनहरू बनोस् भन्ने तर्फमा नेपाली काङ्ग्रेसले आफ्नो धारणाहरू राख्ने, त्यसको लागि व्यवस्था गर्ने भन्ने हाम्रो तय भएको।